भारतको ओडिशा राज्य स्थित भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बिहिबार साँझ फेरि अर्को नेपाली छात्रा मृत भेटिएकी छन्। कीट विश्वविद्यालयमा बीटेक सीएससी को पहिलो वर्षमा अध्ययनरत छात्रा 19 वर्षीय प्रिसा शाह विश्वविद्यालयकै क्यूसी 4 छात्रावासको कोठामा बिहिबार साँझ झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। शाह वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भिस्वा निवासी श्याम शाहकी छोरी हुन्। शाहको स्थायी घर भने सर्लाहीको मलङ्गवा हो। मृतक प्रिसाका भाइ गौरव शाहले बिहिबार राति 9 बजे कलेज प्रशासनले घरमा फोन गरेर प्रिसाको मृत्युबारे जानकारी दिएको बताएका छन्। गौरवका अनुसार बिहिबार दिउँसो 3 बजेतिर कलेजबाट प्रिसाले घरमा फोन गरेर आफू मे 18 तारिकमा बिदामा घर आउने जानकारी गराएकी थिइन्। प्रिसा एक वर्ष अघि बीटेक अध्ययनका लागि कीट विश्वविद्यालय गएकी भाइ गौरवले बताए। विश्वविद्यालयमा बीटेक पहिलो वर्षमा अध्ययनरत छात्रा प्रिसा शाह झुन्डिएर मृत अवस्थामा भेटिएको भारतको दिल्ली स्थित नेपाली दूतावासले पनि पुष्टि गरेको छ। कलेज प्रशासनले घटनाबारे नेपालमा रहेको मृतकका परिवारजनलाई खबर गरिसकेको र उनीहरू कलेजमा आएपछि मात्रै शवको पोस्टमार्टम गरिने जानकारी गराएको नेपाली दूतावासले जनाएको छ। यसअघि गत फागुनमा पनि नेपालको बुटवलकी छात्रा 20 वर्षीय प्रकृति लम्सालको त्यही विश्वविद्यालयमा झुन्डिएको अवस्थामा शव भेटिएको थियो। त्यसबेला विश्वविद्यालयको लापरवाहीले प्रकृतिको मृत्यु भएको भन्दै नेपाली विद्यार्थीले आन्दोलन गरेपछि विश्वविद्यालयका कर्मचारी र सुरक्षा गार्डले नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्दै विश्वविद्यालयबाट निकालेर धपाएका थिए। त्यहाँबाट कुटपिट गरेर धपाएका 500 बढी विद्यार्थीहरू वीरगञ्ज नाका हुँदै घर फर्किएका थिए। त्यसको चौतर्फी आलोचना र विरोध भएपछि विश्वविद्यालयले माफी मागेर नेपाली विद्यार्थीलाई क्याम्पस फर्किन आह्वान गरेको थियो। प्रकृति लम्सालको मृत्युको घटनामा एकजनालाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। ओडिशा राज्य सरकारले समेत उक्त घटनाको उच्च स्तरीय समिति बनाएर छानबिन गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाले मर्माहत भएको बताएकी छन्। साथै उनले परराष्ट्र मन्त्रालयले भारत सरकार, ओडिशा सरकारका उच्च अधिकारीहरू र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको जनाएकी छन्। पर्साको वीरगञ्ज निवासी प्रिसा बिहिबार राति आफ्नै होस्टेल कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। प्रिसाको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। परिवारका सदस्यहरू त्यहाँ पुगेपछि पोस्टमार्टम गर्ने तयारीमा छ। प्रिसाका परिवारका सदस्यहरू भारत प्रस्थान गरिसकेका छन्। गत 4 फागुनमा केआईआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। बिहिबार दोस्रो नेपाली विद्यार्थीको सोही विश्वविद्यालयमा मृत भेटिएकी हुन्। परराष्ट्र मन्त्री राणाले यो घटनाले निकै मर्माहित बनाएको भन्दै सामाजिक सञ्जालमा लेखेकी छन्। प्रिसाको आत्माको चिर शान्तिको कामना गर्दै यस दुःखद घडीमा उनको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। उनी थप लेख्छिन्, परराष्ट्र मन्त्रालयले यो घटना लगतै हिजो नै भारत सरकार, ओडिशा सरकारका उच्च अधिकारीहरू र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। मृतक शाहको घरबाट परिवार नआउन्जेलका लागि पोस्टमार्टम नगर्ने गरी शव सुरक्षित गरिएको उनले बताए। भारतको सबैभन्दा ठूलो विद्यार्थी संगठन अखिल भारतीय विद्या परिषद एबीभीले केआईआईटीमा नेपाली विद्यार्थी प्रिसा शाह मृत भेटिएको घटनालाई अत्यन्त पीडादायी भनेको छ। यस्तो घटना बारम्बार हुँदा पनि राज्य सरकार किन मौन छ भन्ने प्रश्न गर्दै एबीभीका राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सोलाङ्कीले केआईआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न राज्य सरकारसँग माग गरेको छ।